हिन्दू शास्त्रमा किन प्रदोष व्रत बसिन्छ? भगवान शिवलाई प्रसन्न पार्ने पवित्र व्रतको बारेमा तपाईहरूको माझ आज म चर्चा गर्न चाहन्छु। ॐ नमः शिवाय, हर हर महादेव। नमस्कार, तपाईहरूलाई हाम्रो यस आध्यात्मिक यात्रामा हार्दिक स्वागत गर्दछु। आज हामी सनातन हिन्दू धर्ममा अत्यन्त पवित्र र महत्त्वपूर्ण मानिने प्रदोष व्रतको बारेमा चर्चा गर्नेछौँ। प्रदोष व्रत के हो? यो व्रत किन बसिन्छ? प्रदोष काल भनेको कुन समय हो? यस दिन भगवान शिवको पूजा कसरी गर्ने? प्रदोष व्रतका कस्ता धार्मिक महत्त्वहरू छन् र प्रदोष व्रतका दिन के गर्ने तथा के नगर्ने, यी सबै विषयमा आजको भिडियोमा जानकारी लिनेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। प्रदोष व्रत भनेको के हो? हिन्दू धर्मशास्त्र अनुसार प्रत्येक महिनाको शुक्ल पक्ष र कृष्ण पक्षको त्रयोदशी तिथिलाई प्रदोष व्रतको रूपमा लिइन्छ। प्रदोष शब्दको अर्थ नै दोषको नाश गर्ने वा अन्धकार हटाउने समय भन्ने अर्थमा बुझिन्छ। विशेष गरी सूर्यस्थानको आसपासको समयलाई प्रदोष काल भनिन्छ। यही समयमा भगवान शिवको पूजा आराधना गर्नु अत्यन्त शुभ मानिन्छ। प्रदोष व्रत भगवान शिव र माता पार्वतीप्रति समर्पित व्रत हो। यस दिन भक्तजनहरू आफ्नो श्रद्धा र क्षमता अनुसार उपवास बस्ने, भगवान शिवको ध्यान गर्ने र साँझ प्रदोष समयमा शिवलिङ्गको पूजा गर्दछन्। धार्मिक विश्वास अनुसार प्रदोष व्रत श्रद्धापूर्वक पालना गर्नाले भगवान शिवको कृपा प्राप्त हुन्छ, जीवनमा रहेका दुःख कष्ट कम हुन्छन् र मनमा शान्ति तथा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। प्रदोष व्रतको धार्मिक महत्त्व। सनातन परम्परामा भगवान शिवलाई कल्याणका देवता मानिन्छ। उहाँलाई आशुतोष पनि भनिन्छ, अर्थात् थोरै श्रद्धा र भक्तिबाट पनि प्रसन्न हुने देवता। प्रदोष व्रत भगवान शिवप्रतिको भक्ति, आत्मा स्वयं र आध्यात्मिक साधनाको एउटा माध्यम हो। यस दिन भक्तजनले आफ्नो मनलाई शुद्ध बनाउँदै भगवान शिवको स्मरण गर्दछन्। व्रतको उद्देश्य केवल खाना नखानु मात्र होइन, मन, वचन, कर्मलाई संयमित बनाउनु पनि हो। क्रोध त्याग्नु, झुट नबोल्नु, कसैलाई दुःख नदिनु, अहङ्कार कम गर्नु र भगवानको स्मरण गर्नु नै प्रदोष व्रतको वास्तविक आध्यात्मिक भावना हो। प्रदोष व्रतको पौराणिक मान्यता। धार्मिक कथा अनुसार समुद्र मन्थनका क्रममा संसारलाई नै विनाश गर्न सक्ने भयानक हलाहल विष उत्पन्न भयो। त्यो विष प्रभावले सम्पूर्ण सृष्टि सङ्कटमा पर्न थालेपछि देवता र अन्य सबै प्राणी भगवान शिवको शरणमा पुगे। संसारको रक्षा गर्न भगवान शिवले त्यो विष आफ्नो कण्ठमा धारणा गर्नुभयो। यसरी भगवान शिवले सम्पूर्ण सृष्टिलाई विनाशबाट बचाउनुभयो। त्यसैले भगवान शिवलाई नीलकण्ठ पनि भनिन्छ। यस कथाले भगवान शिवको त्याग, करुणा र लोक कल्याणको भावलाई सम्झाउँछ। प्रदोष व्रतका भगवान शिवको आराधना गर्नुको एउटा आध्यात्मिक अर्थ पनि यही हो। आफ्नो जीवनमा आएका नकारात्मक अहङ्कार र विकारलाई नियन्त्रण गर्दै अरूको कल्याणको लागि सकारात्मक बन्नु हो। प्रदोष व्रत कसरी बस्ने? प्रदोष व्रत बस्ने भक्तजनले बिहानै सबेरै उठेर स्नान गरी भगवान शिवको स्मरण गर्नुपर्छ। त्यसपछि पूजा स्थान सफा गरी भगवान शिव र माता पार्वतीको ध्यान गर्दै व्रतको सङ्कल्प गर्न सकिन्छ। आफ्नो स्वास्थ्य र क्षमता अनुसार निराहार, जलाहार वा फलाहार व्रत बस्न सकिन्छ। दिनभरि भगवान शिवको मन्त्र जप गर्दै शिव पुराण वा शिवसँग सम्बन्धित धार्मिक कथा सुन्ने र सकारात्मक आध्यात्मिक कार्यमा समय बिताउनु राम्रो मानिन्छ। साँझ सूर्य स्थानको आसपासको प्रदोष समयमा शिव मन्दिरमा गएर वा घरमै भगवान शिवको पूजा गर्न सकिन्छ। शिवलिङ्गमा शुद्ध जल अर्पण गर्ने, दुध चढाउने, बेलपत्र, फुल तथा अक्षता अर्पण गर्ने परम्परा छ। त्यसपछि ॐ नमः शिवाय मन्त्र जप गर्न सकिन्छ। सम्भव भए शिव चालिसा, शिव महिमा स्तोत्र वा महामृत्युञ्जय मन्त्रको पाठ पनि गर्न सकिन्छ। पूजा सकिएपछि भगवान शिवको आरती गरी प्रसाद ग्रहण गरेर व्रत समापन गर्न सकिन्छ। बार अनुसार प्रदोष व्रतको महत्त्व। प्रदोष व्रत जुन बारमा पर्छ त्यस अनुसार यसको छुट्टै धार्मिक महत्त्व मानिन्छ। सोमबार परेको प्रदोषलाई सोम प्रदोष भनिन्छ। सोमबार भगवान शिवको प्रिय दिन मान्ने भएकोले यस दिनको प्रदोष व्रत विशेष महत्त्वपूर्ण मानिन्छ। मङ्गलबार परेको प्रदोषलाई भौम प्रदोष भनिन्छ। धार्मिक मान्यता अनुसार यस दिन भगवान शिवको आराधना गर्दा स्वास्थ्य, भक्ति र साहस प्राप्त हुने विश्वास गरिन्छ। शनिबार परेको प्रदोषलाई शनि प्रदोष भनिन्छ। यस दिन भगवान शिवको पूजा तथा आराधना गर्दा जीवनमा आउने कठिनाई र बाधा कम हुने धार्मिक विश्वास छ। यद्यपि यी सबै धार्मिक मान्यताहरू आस्थामा आधारित छन्, यसको मूल उद्देश्य भगवानको शिवप्रति श्रद्धा र भक्तिभाव बढाउनु हो। प्रदोष व्रतको दिन के गर्ने? प्रदोष व्रतको दिन बिहानै उठेर स्नान गर्ने, भगवान शिवको ध्यान र मन्त्र जप गर्ने, सम्भव भए उपवास वा फलाहार गर्ने, दिनभरि सत्य बोल्ने र शुद्ध आचरणमा रहने, गरिब तथा आवश्यक परेकालाई आफ्नो क्षमता अनुसार सहयोग गर्ने, साँझ प्रदोष समयमा शिवलिङ्गको पूजा गर्ने, बेलपत्र र जल अर्पण गर्ने, ॐ नमः शिवाय मन्त्र जप गर्ने, भगवान शिव र माता पार्वतीको आरती गर्ने र अन्त्यमा प्रसाद ग्रहण गरी व्रत समापन गर्ने। प्रदोष व्रतको दिन के नगर्ने? यस दिन झुट बोल्ने, हिंसा गर्ने, कसैलाई अपमान गर्ने, क्रोध र विवाद गर्ने जस्ता कार्यबाट टाढा रहनु राम्रो मानिन्छ। मांसाहार तथा मदिरा जस्ता पदार्थ सेवन नगर्नु धार्मिक दृष्टिले उचित मानिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा व्रतलाई देखावटी वा अहङ्कारको विषय बनाउनु हुँदैन। व्रतको वास्तविक अर्थ शरीरलाई दुःख दिनु होइन, आफ्नो मन र इन्द्रियलाई नियन्त्रण गर्नु हो। स्वास्थ्य समस्या भएका व्यक्ति, वृद्ध वृद्धा, गर्भवती महिला वा नियमित औषधि सेवन गरिरहेको व्यक्तिले कठोर उपवास नगरी आफ्नो स्वास्थ्य अनुसार पूजा र भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। प्रदोष व्रतको वास्तविक सन्देश। प्रदोष व्रतले हामीलाई एउटा गहिरो आध्यात्मिक सन्देश दिन्छ। जीवनमा जति नै दुःख, समस्या र नकारात्मकता आए पनि भगवान शिव जस्तै धैर्य, त्याग र करुणाको बाटो अपनाउनु पर्छ। भगवान शिवले विषलाई आफ्नो कण्ठमा धारण गर्नुभयो र संसारलाई विनाश हुन दिनु भएन। यसबाट हामीले सिक्न सक्छौँ, जीवनमा आउने नकारात्मकलाई अरूमाथि फैलाउनुको सट्टा धैर्य र विवेकका साथ त्यसलाई नियन्त्रण गर्नुपर्छ। यही नै प्रदोष व्रतको आध्यात्मिक सार हो। त्यसैले प्रदोष व्रत केवल एउटा दिनको उपवास मात्र होइन, यो आत्मशुद्धि, स्वयं भक्ति, सेवा, सकारात्मक जीवनशैलीको एउटा पवित्र अभ्यास हो। यदि तपाईलाई पनि भगवान शिवप्रति आस्था राख्नुहुन्छ भने प्रदोष व्रतको दिन श्रद्धापूर्वक भगवान शिवको स्मरण गर्नुहोस्। ॐ नमः शिवाय। भगवान भोलेनाथले तपाईँ र तपाईँको सम्पूर्ण परिवारमा सुख, शान्ति, समृद्धि र सद्बुद्धि प्रदान गरून्। आजको यो भिडियो तपाईलाई उपयोगी लागेको छ भने लाइक गर्नुहोस्, आफ्नो परिवार तथा साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै धार्मिक, आध्यात्मिक तथा सनातन संस्कृतिसँग सम्बन्धित जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हर हर महादेव, ॐ नमः शिवाय, जय भोलेनाथ।